कर सप्ताह अभियान हो यो। यसमा चाहिँ अब 14 गते हाम्रो समुद्घाटन भयो, भव्य तरिकाले नगरपालिकाले गर्यो होइन। र त्यसपछि विभिन्न शाखाहरू नगरपालिकाले वडाहरूमा जिम्मा दिएको छ। आज चाहिँ विशेष गरी हामी वडाहरूले चाहिँ के गर्दैछौँ भने आज भोलि पर्सि जुन ब्रोसर छ, यो कर भनेको के हो, कर किन तिर्ने, कर तिरेपछि नागरिकलाई के फाइदा छ होइन, कस्तो कस्तो करहरू तिर्नुपर्छ भन्ने कुराहरूको जानकारी सहितको कर शिक्षामूलक जुन पर्चा छ हामीसँग, त्यो चाहिँ घर दैलो गर्ने, व्यापार व्यवसायीहरूकोमा जाने, उहाँहरूको विचार सुन्ने र उहाँहरूलाई पनि कर तिर्न प्रेरित गर्ने। सबै व्यवसायहरू करको दायरामा आउनु भएको छैन, त्यो कतिलाई अब आवश्यक पऱ्यो भने मात्रै गर्ने, नभए नगर्ने भन्ने छ होइन। त्यसलाई चाहिँ अब हामीहरूले कर चाहिँ अनिवार्य तिर्नुपर्ने एउटा दायित्व हो, नागरिकको, करदाताको दायित्व हो। र त्यो कर लिएपछि नागरिकलाई सहज र नागरिकलाई एकदम सजिलो तरिकाले सेवा दिने भन्ने चाहिँ सरकारको दायित्व हो भन्ने एउटा अवधारणा, अधिकार र कर्तव्य दायित्व दुवै पक्षको, कर दिनेको र कर लिनेको भन्ने जुन अवधारणामा सुरु भएको छ, त्यसलाई चाहिँ नागरिकसम्म करदातासम्म नै पुगेर हामीहरू चाहिँ अब वडा कार्यालयबाट हाम्रो एउटा टिम छ, स्वयंसेवक दस्ता छ, जुन नगरपालिकाकै योजनामा बनाउनै पर्ने भन्ने हो। त्यो टिमले चाहिँ 3 दिनसम्म गएर घर दैलो कार्यक्रम गर्छ, घर घरमा पनि जान्छ, व्यापार व्यवसाय गर्ने ठाउँमा पनि जान्छ। यो आजको मुख्य कार्यक्रम नै यही नै हो।
पसल पसल जुन नागरिकको घर घरमा जाँदै हुनुहुन्छ नि हैन, उहाँहरूले चाहिँ कस्तो सन्देश पाउनुहुन्छ होला जस्तो लाग्छ?
अब उहाँहरूले अब यस्तो कर भनेपछि अहिले यस्तो महँगेको छ, फेरि करमा फेरि हामीलाई करकैलाई घचेट्न आयो भन्ने जस्तो पनि लाग्न सक्छ। तर यो त्यो होइन, हामीले उहाँहरूलाई चाहिँ कर शिक्षाले चाहिँ के उहाँहरूलाई जागरुक बनाउने, के कुरा उहाँहरूलाई चेतना सचेतना गराउन खोजिरहेका छौँ भने उहाँहरूमा यस्तो बोध होस् कि कर हामीले तिर्नुपर्ने चिज रहेछ, त्यो हाम्रो कर्तव्य हो र हामीहरूले चाहिँ खुसी भएर कार्यालयमा गएर कर तिर्न पाऊँ र यो कर तिर्नै पर्ने रहेछ भनेर उहाँहरू यसमा उत्प्रेरित हुनु भन्ने हाम्रो अवधारणा हो। तर अहिलेको यस्तो परिस्थिति छ, अब यो विश्व अर्थतन्त्र नै एउटा डामाडोल भइसकेको अवस्थामा नागरिकहरूसँग आय आम्दानी पनि पहिला जस्तो, व्यापार व्यवसाय पनि राम्रो छैन पहिलाको जस्तो। त्यही भएर करप्रतिको धारणा अलि नेगेटिभ आउन नै सक्छ, तर सबै त्यस्तो हुनुहुन्न।
अब यो कर चाहिँ कहाँ तिर्ने, कसरी तिर्ने त?
कर तिर्ने त वडा कार्यालयमा नै हो, किनभने कर कहाँ तिर्ने भनेर जस्तो सङ्घ प्रदेश र स्थानीय तहलाई संविधानमै अधिकार दिएको छ कर कसले लिने भन्ने। र विशेष गरी करहरू अब हामीले वडामा तिर्नुपर्ने करहरू सम्पत्ति करहरू भयो, व्यवसाय करहरू भयो, बाल करहरू भयो, यो वडा कार्यालयमा नै तिर्ने हो। र एउटा रितपूर्वक कानुन बमोजिम उहाँहरूले निवेदन दिएपछि आफ्नो कागजात पेस गरेपछि कर तिर्न सक्नुहुन्छ र वडा कार्यालयले कर लिन्छ।
यसमा सहज छ, सहजीकरण गरिन्छ, त्यसमा अन्यथा लिनु पर्दैन।